सुशीला कार्कीको नेतृत्व सरकारबाट रवि लामिछानेले छिटै उन्मुक्ति पाउँछन्, बाहिर निस्किन्छन् भन्ने जनताको आशा छ।
तपाईँहरूले देख्नुभयो, न्यायालयमा छिरिसकेको प्रक्रिया न्यायालयबाट नै टुङ्गो लाग्नुपर्छ। बाट भूमिका खेल्नु।
केपी ओलीले रमेश लेखकलाई कारबाही गर्नुपर्छ कि नै?
हस् नमस्कार माथि। तपाईँहरूले अब यो पटक पटक मलाई विवादमा ल्याउने कोसिस नगर्नु होला। मैले केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन, म युनिटलाई चिन्छु। त्यो भनेको केन्द्र समिति, केन्द्रको पदाधिकारी, केन्द्रको सचिवालय, त्यहाँ चाहिँ पुनरावलोकन पुनर्गठन आवश्यक नै छ।
तपाईँ देश बनाउन हिँड्नु भएको मान्छे परिवारै बनाउन सक्नुभएको छैन, देश कसरी बनाउनुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो।
रवि लामिछाने पनि अहिले चुनाव लड्न सक्ने अवस्था छैन। रवि लामिछानेले पनि चुनाव लड्न पाएनन् भने चुनाव हुँदैन भन्नुहुन्छ हुन्न?
म त्यो कुरा किन भन्ने, उहाँको पार्टी छ, म उहाँको दलको सदस्य होइन। उहाँको दलको आफ्नो आवाज होला, आफ्ना विधान होलान्, कानुन होलान्, त्यसको परिधि होला, होइन?
प्रत्यक्ष कार्यकारी खोइ होइन, अन्य विभिन्न छन् नि त माग मुद्दाहरू, भ्रष्टाचारलाई कारबाही खोइ, रमेश लेखक केपी ओलीलाई कारबाही गरेको अगाडि बढाएको केही छैन। तपाईँले के देख्नुभयो?
होइन, रवि लामिछाने मात्र होइन, अर्को पटक चाहिँ लक्ष्मण थारू हाम्रो रासोपाको अध्यक्ष हुन सक्छ, होइन? राज्यको नेतृत्व गरेर चाहिँ नि जो एउटा दुखीराम थारू पनि सहभागी हुन सक्छ भन्ने सर्वस्वीकार्य अवस्था आयो भने हामी सबैसँग एकीकृत भएर जान्छौँ। हामी त पहिचानको मुद्दा लिएर हिँडेका छौँ नि।
रवि लामिछाने भनेको राष्ट्र स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था त कल्पना गर्नै सकिँदैन नि, सकिन्छ र? सकिँदैन नि।
प्रतिशोध होइन, बरु प्रतिस्थापन गरौँ न त। प्रतिशोध गरेर एउटालाई हाल्ने, जेलमा हाल्ने, कोच्ने, ठोक्ने, यो प्रतिशोध हुन जान्छ। यहाँ नागरिकता बेच्ने मान्छेहरू ठुला मान्छे बन्छन्, जसले नागरिकता बेचे उनी ठुला ठुला पोस्टमा पुगे।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अहिले पनि यो देशमा नागरिक भएर नागरिकले पाउने अधिकार र सर्वोच्चता छैन। 18 वर्ष उमेर पुगेको एकजना बच्चा नेपाली बालिग हुन सक्छ, तर 18 वर्ष उमेर पुगेको एकजना युवा यो देशको राजनीतिक कुनै पनि पदाधिकारी हुन सक्दैन भन्ने कुरा यो देशको जुन संविधानले निर्क्योल गर्छ त्यस्तो होइन। 18 वर्ष पार गरेपछि पालिका, 21 वर्ष पार गरेपछि प्रतिनिधि सभा र प्रदेश, त्यसै गरी 25 वर्ष पार गर्यो भने यो देशको सम्पूर्ण राजनीतिक नियुक्तिमा समेत सहभागिता, यो देशको कार्यकारी प्रमुखमा पनि सहभागिता जनाउनु पर्छ। र मुख्य कुरा स्थिर सरकार र सुशासनलाई म्यान्डेट बनाएर हामीले राजनीतिक दल खोलेका हौँ। यो देशमा स्थिर सरकार भएन, 3 महिना एउटालाई, 4 महिना अर्कोलाई, 5 महिना एउटालाई, त्यस्तो गरेर देश चलाउनु हुँदैन। त्यस्तो भयो भने देश भ्रष्टीकरणमा जान्छ। हामीले कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति या एउटा कार्यकारी प्रमुखलाई चाहिँ चुन्नुपर्छ, जसका कारणले 5 वर्ष राज्य सञ्चालनमा स्थिर भूमिका खेल्दछ भन्ने कुरालाई चाहिँ हामी ल्याउँछौँ। र मुख्य कुरा यो देशमा भ्रष्टाचार न्यूनीकरण हो, होइन? मैले 30 वर्ष पत्रकारितामा धेरै देखेँ, यहाँ नागरिकता बेच्ने मान्छेहरू ठुला मान्छे बन्छन्, जसले नागरिकता बेचे उनी ठुला ठुला पोस्टमा पुगे। अहिले पनि नागरिकता कसरी बेचिएको रहेछ भन्ने कुरा 500वटा नागरिकताबाट तपाईँले देख्नुभयो। यो देशका कृषकहरूले, यो देशका उद्योग व्यवसायीहरूको अवस्था, यो देशका नागरिकहरूको अवस्था, यो देशमा बढ्दै गएको बेरोजगार युवाहरूको अवस्था, यो देशमा शैक्षिकीकरणका निमित्त पनि स्थान नभएको अवस्था, यत्रा युनिभर्सिटी छन् तर हरेक हजारौँ लाखौँ वर्षको लाखौँ युवाहरू चाहिँ तपाईँको विदेशमा अध्ययन गर्न जानुपर्ने अवस्था छ। यस्तो अवस्था कसरी आयो? हामी पनि कलेज पढ्यौँ, तर 49-50 सालतिर त टन्नै कलेजमा विद्यार्थी हुन्थे, अहिले त कलेजमा 15 जना, 20 जना, 25 जना विद्यार्थी हुन थाले। यो अवस्था के कारणले आयो त भनेर भन्दाखेरि वर्तमान राजनीतिक अवस्थाका कारणले नै यो अवस्था निम्तिएको हो। यस कारणले हामीले यो सब कुरालाई आमूल परिवर्तन गर्नुपर्छ। विभिन्न एउटा समुदायलाई हेप्ने, एउटा समुदायलाई चेप्ने भन्ने कुरा गर्नु हुँदैन। मैले तपाईँ समक्ष उठाउँदै आएको कुरा एउटा दमन र विभेद पनि हो। थारू भएकै कारण, थारू भएर अधिकार मागेकै कारण टिकापुर घटनाबाट 300 जनालाई मुद्दा लगाइयो, 30 जना अहिले पनि फरारका सूचीमा छन्। थारू भएकै कारण र थारूलाई अधिकार मागेकै कारण, पहिचानको अधिकार मागेकै कारण रेशम चौधरीलाई आज राजनीतिबाट वञ्चित गरिने प्रयत्न गरिँदैछ। रेशम थारू, लक्ष्मण थारू, धनीराम थारू यो देशका नागरिक हुन्, यिनीहरूलाई न्यायोचित व्यवहार गरिनुपर्छ। कुनै आन्दोलन राजनैतिक हुने, कुनै आन्दोलन पुरै यसरी मार्यो घोक्रे ठ्याक लगायो भन्ने। हेर्नुहोस्, त्यो शहीद बालक शहीद टेकबहादुर साउदको मैले शालिग बनाएँ, जेलबाट निस्किसकेपछि उहाँको परिवारसँग भाइचाराको सम्बन्ध छ। त्यो घटना कसले घटायो?
त्यो घटना घटाउनमा कसको कसको हात थियो भन्ने कुरा राज्य आफै जान्दछ। त्यसकारणले त्यसका निमित्त सम्पूर्ण नागरिक सम्पूर्णले यो कुरामा सहमति जनाउनु पर्दछ। अहिले भर्खरै जेनजी विद्रोह भयो। जेनजी विद्रोहले यो जेनजी विद्रोह मात्रै होइन, जेनजी विद्रोह भनेको यो सम्पूर्ण नेपाली जनताको आवाज हो, संसारभरि छरिएर रहेका नागरिकहरूको आवाज हो। यो आवाज दबाउने प्रयत्न नगरियोस्। उहाँहरूले पनि, जेनजीहरूले पनि के बुझ्नुपर्छ भने प्रतिशोध होइन, बरु प्रतिस्थापन गरौँ न त। प्रतिशोध गरेर एउटालाई हाल्ने, जेलमा हाल्ने, कोच्ने, ठोक्ने, यो प्रतिशोध हुन जान्छ। प्रतिस्थापनको राजनीति गरौँ, निर्वाचनमा जाउँ, प्रतिस्थापनको राजनीतिबाट उनीहरूलाई जनमतबाटै हटाइदिउँ न त। जसलाई जसलाई भ्रष्ट लाग्छ, हामीलाई पनि भ्रष्ट लाग्छ भने हामीलाई पनि जनमतबाटै हटाइदिनुहोस्। त्यसकारणले नयाँ प्रतिनिधित्वका साथ नयाँ नेपाल निर्माणमा हाम्रो नागरिक उन्मुक्ति पार्टी नेपालको एउटा जनश्रमदान सहितको, तपाईँ पारिश्रमिक सहितको जनश्रमदान भन्ने मुख्य नारा बनाएका छौँ हामीले। त्यसका लागि यो देशका युवाहरू बाहिर जानुपर्ने छैन। यहाँ त एउटा मान्छेले एउटा काम गर्छ र अरबौँको काम गर्छ, एउटैले खान्छ होइन। हरेक युवालाई, हरेक नागरिकलाई पारिश्रमिक सहितको जनश्रमदान गराउनुपर्छ। यहाँको हाइड्रो पावर, यहाँका डाँडा काँडा हामीले सदुपयोग गर्न पाउनुपर्छ। हामीले नजिकैको मुलुकको उदाहरणलाई पनि लिन बिर्सनुहुन्न। भारतको राजस्थानले, एउटा राजस्थानले आफ्नो खेतमा गढेको स्लेटलाई बेचेर आज भारत धनी भइसक्यो। हामीले हाम्रा डाँडा काँडाका हाम्रो हिमाल पाखा पखेरुलाई पर्यटनको रूपमा बेच्न सकेनौँ। अहिले पनि चाहिँ जो सयौँ हिमाललाई हामीले आरोहणका निमित्त खुल्ला गरेका छैनौँ। यो सङ्कुचित मानसिकता हो, केही व्यक्तिहरूले खेलेको पर्यटनमा गरेको एउटा भ्रष्टीकरणको नमुना हो। हामी हाम्रो नेपाललाई समृद्ध बनाउन सक्छौँ, स्वयं बनाउन सक्छौँ र यो देशको राज्य संहितामा दबिएका सीमान्तकृत समुदायका, जस्तै हामी थारूहरूलाई एउटा कमैयाको प्रभावबाट हेर्ने गरिन्छ, हामीहरू अब कमैया होइनौँ, यो देशको शासक पनि बन्न सक्छौँ, यिनलाई शासक पनि बनाउनु पर्छ भनेर चाहिँ यो
रेशमजी, तपाईँ आज रासोपाको कार्यक्रममा आउनुभएको छ, तपाईँ रवि लामिछानेसँग सहकार्य गर्न तयार हो?
होइन। रासोपाले मलाई मात्रै बोलाउनु भयो, सबैलाई पनि, अन्य दललाई पनि बोलाउनु भएको छ। निश्चय पनि रासोपाले बोलाएको यो कार्यक्रममा उहाँहरूले अब आफ्नो निचोडलाई कसरी लानुहुन्छ त्यो त हामी भन्न सक्दैनौँ, तर निचोडलाई होइन, हामी सबैलाई सर्वस्वीकार्य गरेर लान्छौँ। हामी तपाईँहरूको आवाज पनि बोल्छौँ, हामी तपाईँहरूको आवाजलाई पनि यो राज्यमा चाहिँ सँगै मिलाएर लान्छौँ होइन। रवि लामिछाने मात्र होइन, अर्को पटक चाहिँ लक्ष्मण थारू हाम्रो रासोपाको अध्यक्ष हुनसक्छ होइन, राज्यको नेतृत्व गरेर चाहिँ जो एउटा दुखीराम थारू पनि सहभागी हुनसक्छ भन्ने सर्वस्वीकार्य अवस्था आयो भने हामी सबैसँग एकीकृत भएर जान्छौँ। हामी त पहिचानको मुद्दा लिएर हिँडेका छौँ नि। फेरि पनि काठको तरवाल गोबरको घिउ गानेर मानेको एउटै छ जिउ भन्ने हो भनेदेखि त हामी यहाँ उहाँहरूसँग कसरी सरिक हुन्छौँ र होइन?
जस्तो नि तपाईँलाई एउटा प्रश्न धेरैले सोध्न चाहेको तर त्यो अलिकति अप्ठ्यारो मान्ने, तपाईँ देश बनाउन हिँड्नु भएको मान्छे परिवारै बनाउन सक्नुभएको छैन, देश कसरी बनाउनुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। मैले परिवार बनाउन सकेँ कि सकिनँ भन्ने कुरा तपाईँहरूले बुझ्ने कुरा होइन। मैले एउटा नारीलाई मैले गरेको सम्मान हो।
पार्टी फुट भयो नि,
मैले उहाँलाई एक थप्पड हिर्काइनँ, उहाँलाई कहिले गाली गलौज गरिनँ। उहाँले राजनीतिक स्वतन्त्रताभित्र हामीले तपाईँलाई अटाउन दिँदैनौँ है, तपाईँको माग मुद्दाभित्र जुन अर्को पार्टीले खेले, नागरिक उन्मुक्ति पार्टीको तर्फ भन्दा पनि उहाँ अर्को पार्टीको गोटी पो बन्नुभयो कि हाम्रो आवाज पो बोलिदिनु भएन कि भन्ने हामीलाई लाग्यो। म नै राजनीतिमा स्वीकार्य हुनुपर्छ भन्ने छैन। राजनीतिमा स्वीकार्य हुनुपर्छ भनेर ठोकुवा गरेको भए त म निर्वाचनमा आयोगमा अध्यक्षको दाबी गरेर हिँडिहाल्थेँ। जबकि अहिलेकै सरकारका मन्त्रीज्यूहरूले भनिराख्नु भएको छ रेशमजी तपाईँ नै अध्यक्ष बन्नुहोस्, म त्यो चाहन्न।
त्यो त फेरि कानुनी अडचन होला नि त।
राज्य कसरी कानुनी अडचन हुन्छ? विभेद भनेकै त्यही होइन। काङ्ग्रेस एमाले माओवादी शेरबहादुर ओली प्रचण्डजीलाई चाहिँ नि जो म 5000को जिम्मा लिन्छु, यो आन्दोलन मेरो नेतृत्वमा भयो, अहिले भर्खर जेएनजी आन्दोलनमा 77 जना मरे, यो सबै प्रकार आन्दोलनलाई चाहिँ राजनीतिकरण गर्ने, थारूको आन्दोलनलाई चाहिँ राजनीतिकरण नगर्ने हो। त्यस कारणले हामीले पहिचानको मुद्दा बोकेर हिँडेको हुनाले हाम्रा मुद्दा माथि पो यो भएन कि भन्ने हामीलाई महसुस भयो। र मैले
भनेको तपाईँ माथि धोका भयो।
धोका भएरै त होला अर्को पार्टी खोलेको। केही प्राविधिक समस्या छन्, यसलाई धोका नै नभनौँ। नागरिक उन्मुक्ति पार्टीमा केही प्राविधिक समस्याको समाधान भयो भने हामी जाने बाटो एउटै हो, हामी एउटै ठाउँमा जान्छौँ, गन्तव्यमा जान्छौँ। हामी दुईटा पार्टी भएकोमा हाम्रा धरातलका नागरिकहरूलाई चित्त दुखेको होला, त्यो नबुझेर हो होइन
यसो त परिवारभित्रै पार्टीको दोकान भएन।
भयो। यो तपाईँले सोद्धा भयो, तर लड्ने योद्धाको अनुभव हेर्नुहोस्। 8.5 वर्ष जेल र नेलका साथमा जेलमा बसेँ होइन, बाहिर निस्केपछि 3 वर्ष खाइ नखाइ सुती नसुती नागरिकको बिचमा छु।
तपाईँले प्रश्न सोद्धा पो तपाईँलाई सजिलो लाग्यो। म पनि 30 वर्ष पत्रकारिता गरेकै हो नि, होइन र?
अर्को एउटा आरोप नि, जब जब रेशम चौधरी कमजोर बन्छ अनि थारूको मुद्दा जोडतोडले उठाउँछ भन्ने आरोप पनि छ।
रेशम चौधरी न हिजो कमजोर थियो, न आज कमजोर छ, न भोलि कमजोर हुनेछ। मेहनती, परिश्रमी, कर्मशील व्यक्तिलाई के को डर? म भोलि यो मजदुरी गरेर खान सक्छु। रेशम
गीत पनि मिठो गाउनुहुन्छ,
चौधरीले भिरकुटी मण्डपमा बोरा सामानका पोका बोकेर चाहिँ हिजोको दिनमा कलेज पढेको, अहिले जानुस् मेरो साउजीहरू त्यही हुनुहुन्छ। म चाहिँ बल्खुमा सिमेन्टको बोरा बोकेर कलेज पढेको, मेरा गिन्तीहरू मेरो साउजीको घरहरू त्यहीँ छ, होइन? त्यस कारणले जेलमा बसेर मैले कान्तिपुर र गोर्खापत्रका बचेको खाली ठाउँमा विधान लेखेर, होइन, यो पार्टी जन्माएको कुरा छँदैछ। मेरा लागि रात न दिन, भर्खरै मात्रै तिज गीत गाएँ, अर्को थारू गीत गाएँ, अर्को गीतहरू गाउँदैछु, मलाई केही छैन।
निकै राम्रो चर्चा पनि भयो गीतको त,
हो,
मायामा धोका पाएँ अनि गीत गाउन सुरु गरेँ।
संस्कृति समेटेको हुन्छ।
त्यसो नभन्नुहोस् न, मेरो प्रेम नहुँदै गीत गाइरहेको थिएँ नि म, होइन र? मेरो
जस्तो कि अघि भर्खर माथि तपाईँले बोल्नुभयो लक्ष्मण थारू, रेशम थारूहरूले चुनाव लड्न पाएनन् भने चुनाव हुँदैन भन्दै हुनुहुन्थ्यो। अहिलेको अवस्थामा तपाईँ यसरी भन्न सक्नुहुन्न, जस्तो कि रवि लामिछाने पनि अहिले चुनाव लड्न सक्ने अवस्था छैन, रवि लामिछानेले पनि चुनाव लड्न पाएनन् भने चुनाव हुँदैन भन्नुहुन्छ हुनुहुन्न?
म त्यो कुरा किन भन्ने, उहाँको पार्टी छ, म उहाँको दलको सदस्य होइन, उहाँको दलको आफ्नो आवाज होला, आफ्ना विधान होलान्, कानुन होलान्, त्यसको परिधि होला, होइन? म रवि लामिछानेको लागि यति मात्रै भन्न सक्छु कि उहाँ यदि निर्दोष हुनुहुन्छ भने न्याय पाउनुपर्छ, अब दोषी हुनुहुन्छ भने उहाँलाई कानुनले गर्ला। यो कानुनका कुरामा म धेरै बोल्न चाहन्न।
तपाईँले अघि माथि बोल्ने क्रममा चाहिँ टिकापुर घटना पनि जेनजी विद्रोह हो भनेर भन्नुभएको छ, यो कुन अर्थमा भन्नुभएको?
होइन,
यस्ता विद्रोहहरू सबै जेनजी विद्रोहमा भन्न मिल्छ? माओवादीले 10 वर्ष जनयुद्धलाई पनि जेनजी विद्रोह भन्न मिल्छ? अब
नै गलत कुरा भन्नुभयो तपाईँले। मैले जेनजी विद्रोह भनेन हो, त्यस होइन, जेनजीहरूले गरेको मैले भनिनँ, तपाईँसँग रेकर्ड होला।
जेनजी आन्दोलन हो, जेनजीहरूले गरेको भन्नुभएको थियो।
जेनजीहरूलाई थुनियो, होइन? हाम्रो प्रदीप थारू 8.5 वर्ष जेलमा बस्नुभयो त, हाम्रो चारजनालाई चाहिँ सुधार गृहमा राखियो त, होइन? त्यो आन्दोलनलाई राजनीतिकरण गरिएन, तिनलाई जेल पठाइयो। अब भोलि गलत कुरा भयो भने अहिले जेनजीहरूको तिनवटा भाषा छ, एउटा भन्छन् यो सर्वदलीय सरकार बनाएर जाउँ, एउटा भन्छ यो यस्तो गरेर जाउँ, एउटा भन्छ लोकतन्त्र मानेर जाउँ। पहिला त जेनजीहरू एक हुनु पर्यो नि, जेनजीहरूको भोइस एउटा आउनु पर्यो, त्यसपछि मात्र हामीले निर्क्योल गर्ने हो। धन्यवाद।
त्यो उपलब्धि केही देख्नु भएको छ जेनजी आन्दोलन?
जेनजी आन्दोलनको उपलब्धि भनेको यही राजनीतिक परिवर्तन हो।
के परिवर्तन भयो?
धेरै
केपी ओली।
के को परिवर्तन हो? यत्रो सत्ता 28 घन्टामा ढल्या छ, होइन? चाह्यो भने यो देशमा परिवर्तन हुँदो रहेछ भने राजनीतिक परिवर्तन,
त्यो मध्यावधिक चुनाव त केपी ओलीले गराइहाल्थे नि, के ठुलो कुरा थियो र?
त्यसमा मलाई किन सोध्नुहुन्छ? म उहाँहरूले
उपलब्धि सोधेको क्या, उपलब्धि।
275 जना नेतालाई हामीले मन पराउँदैनौँ, तिम्रो संसद हाम्रो नजरमा राम्रो होइन, त्यस कारणले हामीले तिमीलाई बहिष्कृत गरिदिउँ भनेर उहाँहरूले भन्नुभयो, त्यो गरेर देखाइदिनु भयो त त्यही नै सकारात्मक पक्ष हो।
हस्।
अनि फेरि पुरानै प्रणालीमा चुनाव जाने भइसके पछाडि त आउने तिनै होला।
अहिले राजनीतिक दलहरूबाट यो समस्या समाधान हुनुपर्छ।
आज रासोपाले संवाद कार्यक्रममा डाक्टर बाबुराम भट्टराई लगायतका विभिन्न नेताहरूलाई डाकियो र छलफल गराउनु भयो। अब के छ, तपाईँहरू बाबुराम भट्टराईलाई भित्र्याउने, रेशम चौधरीहरूलाई भित्र्याउने यो सङ्केत हो?
यस्तो छ, मैले चाहिँ तपाईँहरूको प्रश्नमा एउटै मात्र उत्तर के भन्छु भने मेरो कुरा स्पष्ट छ र अब राष्ट्र स्वतन्त्र पार्टीले वैकल्पिक राजनीति गर्ने होइन, विकल्पको धार छोडेर मूलधारको राजनीतिमा आउने हो। म राज्यले आज खोजिरहेको एउटा राजनैतिक निकास दिनको लागि आजको दिनमा राष्ट्र स्वतन्त्र पार्टी उदार भएर वैकल्पिक शक्तिहरूलाई समेटेर वैकल्पिक शक्तिहरूलाई तपाईँहरू अब विकल्पको राजनीति गर्ने होइन, अब मूलधारको राजनीति, मध्यम मार्गी मूलधारको राजनीति गर्ने हो भनेर आह्वान गर्ने हो होइन। अब यसमा कमन एजेन्डाजहरूमा छलफल गर्ने हो होइन, विभिन्न अब कसरी जाने कमन एजेन्डालाई लिएर एउटा भनौँ न एउटा मुख्य राजनैतिक शक्तिको निर्माण कसरी हुन्छ भन्ने कुरा त त्यसपछिको संवादहरूमा हुने नै छ। आजको यो राजनैतिक संवादमा बृहत्तर रूपमा आह्वान गरिएको छ। अब तपाईँहरूले देख्नुभयो।
सुशीला कार्कीको नेतृत्व सरकारबाट रवि लामिछानेले छिटै उन्मुक्ति पाउँछन्, बाहिर निस्किन्छन् भन्ने जनताको आशा छ, कि यो सत्य हो?
म के भन्छु भने न्यायालयमा छिरिसकेको प्रक्रिया न्यायालयबाट नै टुङ्गो लाग्नुपर्छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई अलमल गराएर राख्ने होइन, लिम्बो बनाएर अहिले हुन्छ नि एउटा यो त समग्र चितवनवासीमाथि र राज्यका जुन जनताले उहाँको नेतृत्व खोजिरहेका छन् त्यो माथि नै अन्याय हुन्छ। यदि दोषी हुन् भने कारवाही गर्नु पर्यो, होइन निर्दोष हुन् उहाँमाथि झुटा आरोपहरू नै लगाएको राजनैतिक प्रतिशोध हो भनेर हो भने त यसलाई टुङ्गोमा पुर्याउनु पर्यो नि त, होइन? टुङ्गोमा पुर्याउनु पर्यो। यसमा अदालतमाथि कसैले दबाब या प्रभाव पार्ने होइन, निष्पक्ष रूपले अदालतले काम गर्न पाउनुपर्छ र काम गरोस् भन्ने नै हाम्रो
जेनजी आन्दोलनमा तपाईँ फिल्डमा हुनुहुन्थ्यो हो,
थिए।
तपाईँमाथि पनि छानबिन हुनुपर्छ भनेर धेरैले पनि माग गरिरहनु भएको थियो होइन, किनकि घुसपैठ भयो, रासोपाले गर्यो, विभिन्न अदालतहरू रासोपाले जलायो होइन, विभिन्न कार्यालयहरू रासोपाले जलायो, किनकि सरकारलाई भनेको थियो कि प्रतिशोध भयो भनेर।
यो विभिन्न दलहरूमाथि प्रश्न उठाउने र त्यहाँको उपस्थितिमाथि चाहिँ जुन शङ्काको घेरामा चाहिँ लैजाने प्रयासले यो जेनजी आन्दोलनको नै मुद्दालाई कमजोर बनाउने प्रयास हो। यस विरुद्ध तपाईँ हामी सबै उभिनुपर्छ। म त अझै भन्छु जेनजी क्रान्ति हो एउटा, त्यो क्रान्ति भनेको नेपालले तेस्रो जनआन्दोलनको रूपमा यसलाई हेर्नुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ, यसलाई वैधानिकता प्रदान गर्नुपर्छ। र भदौ 23 र 24 गतेको घटनालाई हामीले उस्तै ढङ्गले हेर्न मिल्दैन। भदौ 23 गते जुन भाद्र 23 गते जेनजी समूहका अग्रपङ्क्तिका नवयुवा साथीहरू सडकमा आउनु भएको थियो, उहाँहरू शान्तिपूर्ण ढङ्गले विद्रोह गरिराख्नु भएको थियो, सुशासनको वकालत गरिराख्नु भएको थियो, भ्रष्टाचार विरुद्धको आवाज उठाइराख्नु भएको थियो र त्यसमाथि सरकारले दमन गरेर अपराध गरेको हो, हत्या गरेको हो, गोली चलाएको हो। त्यो अपराधमाथि अनुसन्धान हुनुपर्छ, कानुनको दायरामा, कारवाहीको दायरामा आउनुपर्छ। यो भन्दै गर्दा जेनजी भाइ बहिनीहरूमाथि चाहिँ यो विध्वंसको, आगजनीको, तोडफोडको चाहिँ दोषारोपण गरिनु हुँदैन भन्ने कुरामा म स्पष्ट छु।
देशमा परिवर्तन के भयो त? खै त माग प्रत्यक्ष
र भदौ 24 गते भएको विध्वंस, आगजनी, तोडफोडमाथि पनि अनुसन्धान हुनुपर्छ। त्यसको दोषारोपण चाहिँ जेनजी भाइ बहिनीहरूमाथि थोपरिनु हुँदैन। तेस्रो जनआन्दोलनको रूपमा जेनजी क्रान्तिलाई संस्थागत गर्नुपर्छ, वैधानिकता दिनुपर्छ अनि यो सरकारलाई सफल बनाउनको लागि तपाईँ हामी सबैले हातेमालो गर्नुपर्छ।
तपाईँले परिवर्तन के देख्नुभयो?
नमस्कार, धन्यवाद।
के देख्नु? प्रत्यक्ष कार्यकारी खोइ होइन, अन्य विभिन्न छन् नि त माग मुद्दाहरू, भ्रष्टाचारलाई कारबाही खै खोइ, रमेश लेखक केपी ओलीलाई कारबाही गरेको अगाडि बढाएको केही छैन। तपाईँले के देख्नुभयो यसमा? त तपाईँले व्यापक आवाज उठाउनु भएको थियो नि त, रवि लामिछानेको पालैदेखि उठाउनु भएको थियो नि,
एकदमै हो, उठाइरहेका छौँ।
तर भएन त खै, के देख्नुभयो तपाईँले?
यस्तो हो, समाजमा वितृष्णा र निराशा मात्र छर्ने होइन। जेनजी आन्दोलन, जेनजी क्रान्तिपछिको देश शून्य अवस्थामा जाँदै गर्दा यो एउटा च्यालेन्ज र अपर्च्युनिटी, अवसर र चुनौतीको रूपमा हामीले लिएर समाजका सम्पूर्ण राजनैतिक र सामाजिक पक्षहरूले, तबकाहरूले चाहिँ आफआफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यो सरकारलाई सफल बनाउने, चुनाव गराउने र भनौँ न तपाईँले भन्नुभयो जस्तै सुशासन हामीले ल्याउनको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि, अपराधीहरूलाई चाहिँ कारवाहीको दायरामा पुर्याउनको लागि सबैले आफआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ।
केपी ओलीले रमेश लेखकलाई कारबाही गर्नुपर्छ कि नै?
हस्, नमस्कार, माथि जाउँ अब।
लामो नगर्नु, लामो नगर्नु, छोड।
हस्, thank you.
पार्टीले जुन एउटा बृहत राजनीतिक संवाद भनेर आफ्टर जेनजी आन्दोलन जुन आज पहल गर्यो, यसको उद्देश्य के हो त्यहीँबाट मैले सुरु गरेँ।
जेनजी क्रान्तिपछिको नेपाल र अघिको नेपाल उस्तै रहन सक्दैन। कुनै पनि समाजको कुनै पनि राजनैतिक तथा सामाजिक संरचना तथा इकाइहरू चाहिँ यथास्थितिवादमा रुमलिरहनु भनेको चाहिँ यो जेनजी क्रान्ति र शहीदहरूको यो योगदान र बलिदानमाथिको अन्याय हो। त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सहकार्यको हात बटाउनुपर्छ, हात अगाडि बढाउनुपर्छ भनेर बृहत राजनैतिक संवाद गरेको हो, कमन एजेन्डा खोज्ने एउटा प्रयास गरिएको हो। अझै यो पर्याप्त छैन, आजको उपस्थिति अझै अपुग रहेको मैले महसुस गरेको छु। धेरैभन्दा धेरै जेनजी साथीहरूको सहभागिता हुनुपर्छ र विभिन्न वैकल्पिक भनिएका राजनैतिक शक्तिहरू र स्वतन्त्र व्यक्तिहरू जो चाहिँ एउटा आशाको अनुहार बन्नुभएको छ उहाँहरूलाई समेत समेटेर अझै यो बृहत्तर रूपमा लैजानुपर्छ भन्ने चाहिँ मैले भनेको छु। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक राजनीतिक शक्तिको रूपमा मात्र रहिरहने छुट छैन। अब बेला भयो राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पको राजनीति होइन, मूलधारको मध्यमार्गी राजनीतिक शक्तिको रूपमा उदाउने र वैकल्पिक शक्तिहरूलाई समेटेर एउटा साझा कमन एजेन्डा सुशासनको लागि र भ्रष्टाचार विरुद्धको लागि र जेनजी क्रान्तिको मुद्दालाई संस्थागत गर्नको लागि चाहिँ यो मुख्य एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भनेर यो एउटा सुरुवात मात्रै हो।
जस्तो नि डाक्टर साहब, एकातिर तपाईँले यो भन्नुभयो ठिक छ यो उद्देश्य, एकातिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिरका भनौँ पार्टीभन्दा बाहिरका साथीहरूसँग, दलका नेताहरूसँग, जेनजी युवाहरूसँग चाहिँ यो खालको सहकार्य गर्दैछ। अर्कोतर्फ आफ्नै पार्टीभित्रका साथीहरूलाई चाहिँ छोडेर जानेहरूलाई पनि फिर्ता बोलाउने अथवा अड्याउन सक्ने, अझ तपाईँमाथि पनि पछिल्लो समयमा धेरै खालका नेगेटिभ प्रतिक्रियाहरू चाहिँ राजसभाकै साथीहरूले भित्रबाट गरिरहनु भएको छ। भनेपछि एकातिर बाहिरकालाई चाहिँ स्वागत गरे जस्तो, आफै भित्रकालाई चाहिँ लामो समयदेखि सुरुवातदेखि सहयात्रा गर्नेहरूलाई चाहिँ अड्याउन नसक्ने जस्तो, यो खालको दुईवटा कन्डिसन आज राजसभामा बाहिरबाट हेर्दाखेरि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले पटक पटक भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी पुरातनवादी यथास्थितिवादी दलहरू विरुद्धमा एउटा नयाँ विकल्प बनेर आएको हो, होइन? र हाम्रो उपस्थिति दुई पटक सरकारमा भयो, एकपटक 3 वर्षसम्म हाम्रो संसदमा उपस्थिति हुँदै गर्दा हामीभन्दा साना भाइ बहिनीहरूले सडकमा उत्रिएर आन्दोलन गरेर गोलीले खानुपर्ने स्थिति किन आयो त, होइन? त्यसको समीक्षा चाहिँ अन्य दलहरूले गरून् नगरून्, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नै पर्छ। हाम्रो उपस्थिति बावजुद यत्रो ठुलो क्रान्ति चाहिँ देशले किन भोग्नु पर्यो? यत्रो ठुलो विध्वंस, यो शून्यको स्थितिमा आउने वातावरण बन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजोकै स्थितिमा रहिरहने अब चाहिँ छुट छैन। त्यसमा मैले पटक पटक भन्ने गरेको छु, हामीले वैचारिक र साङ्गठनिक पुनरावलोकन, पुनर्गठन, पुनर्संरचना, पुनर्विचार गर्न जरुरी छ। वैचारिक ढङ्गले स्पष्ट भएर मध्यममार्गी एउटा राजनीतिक धार समाउन जरुरी छ। वैकल्पिक शक्तिहरूलाई समेट्न सक्ने गरी हामी उदार हुन जरुरी छ र त्यसको लागि आन्तरिक लोकतन्त्रलाई थप बलियो सुदृढ बनाउनको लागि भित्रै पहिला चाहिँ नेतृत्व परिवर्तन गर्ने हो, त्यहाँभित्रको जिम्मेवार व्यक्तिहरूले चाहिँ लिडरसिप लिने हो, सकिन्छ भने चाँडोभन्दा चाँडो विशेष महाधिवेशन गर्ने हो। त्यो पनि नसकेको खण्डमा चाहिँ तलदेखि सङ्गठनका साथीहरूलाई सहभागिता, निर्णयको अधिकार सहित उनीहरूलाई सहभागी गराएर एउटा रिफर्मेसन चाहिँ मैले यो एजेन्डा उठाइरहेको छु। करिब 1.5 महिना भइसकेको छ। यहाँले भन्नुभए अनुसार सामाजिक सञ्जालबाट
अनि तपाईँमाथि पनि धेरै खालका नेगेटिभ कमेन्ट्स आए देखिरहेको छौँ हामीले।
विभिन्न तरिकाले नेगेटिभ कमेन्ट्सहरू, प्रहारहरू त भइ नै रहेको छ, तर मैले यसलाई स्वाभाविक ढङ्गले राजनीतिमा एउटा सही एउटा फरक विचार लिएर लजिकल्ली लड्ने मान्छेमाथि यो प्रहारहरू हुनु स्वाभाविकै हो भनेर मैले लिएको।
भनेको नेतृत्व फेरिनुपर्छ अब राजसभाको सभापतिका रूपमा आउँदैछन् भन्ने पनि चर्चा छ। तपाईँ नेतृत्व फेरिनुपर्ने खालको त्यो धारणामा तपाईँ हुनुहुन्छ के हो खासमा चाहिँ?
होइन। यस्तो हामी 3 वर्षसम्म जुन सरकार के अरे संसदमा रहिरह्यौँ होइन, र विभिन्न पछिल्लो समय जुन हिसाबले पार्टीले निर्णयहरू लिइरहेको छ ती निर्णयहरू पटक पटक विवादित हुँदै जाने होइन, त्यसले चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको एउटा आन्तरिक लोकतन्त्रमाथि प्रश्न उठिरहेको अवस्थामा र चुनाव चाहिँ फागुन 21 गते तोकिएको छ, फागुन 14 र 15मा पार्टीले महाधिवेशन घोषणा गरेको छ भनेपछि त्यो सम्भव त छैन। त्यसको के हो त मोडालिटी? रिफर्मेसनमा कसरी जाने, त्योभन्दा अगाडि हामीले विशेष महाधिवेशन गर्ने नगर्ने, कहिले गर्ने, कसरी गर्ने होइन, त्यो किसिमका चाहिँ बहस हुनुपर्छ भनेर मैले कुरा उठाएको हुँ। अब फेरि पनि भन्छु, कुनै पनि सामाजिक र राजनैतिक संरचनाहरू यथास्थितिवादमा रहनु हुँदैन, रिफर्म हुनुपर्छ, पुनर्विचार हामीले चाहिँ आत्मसमीक्षा गरेर कोर्स करेक्सन गर्नुपर्छ भनेको छु। अब यसमा अब विभिन्न तह र तब्काबाट अब प्रहारहरू त भइ नै रहेका छन्। अब यो
तर तपाईँले सचिवालय सदस्य बस्न मान्नु भएन डाक्टर तोसीमाले, किन चाहिँ मान्नु भएन भनेर साथीहरूले प्रश्न उठाए क्या तपाईँमाथि।
यस्तो छ, विगत अब यो स्पष्ट भन्नुपर्दाखेरि जलेश्वर बैठकमा लगभग 2 वर्ष अगाडि हाम्रो सचिवालय गठन भएको हो होइन। त्यो पछि आज 2 वर्षसम्म भयो र पार्टीले आफैले चाहिँ यो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने, रिफर्मेसनका विषयहरू कुन मोडालिटीमा डिस्कसन गर्ने भनेर विस्तारित बैठक 2 हप्तापछि तय गर्दै गर्दा हतारमा सचिवालय विस्तार गर्नु आवश्यक थिएन भन्ने चाहिँ मेरो स्पष्ट भनाइ हो। त्यसमा अब प्रस्ताव नआएको पनि होइन, तर मैले रिफर्मेसन भनिरहँदाखेरि, वैचारिक र साङ्गठनिक पुनर्विचार भनिरहँदाखेरि आफ्नो एउटा पद सचिवालयमा सुनिश्चित गर्नको लागि चाहिँ मैले त्यो मुद्दा उठाएको होइन। त्यसै कारणले चाहिँ विस्तारित बैठकसम्म कुरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका तलदेखिका सङ्गठनका साथीहरूको सहभागितामा एउटा स्पष्ट मोडालिटी लिएर अगाडि बढौँ भन्ने धारणा हो।
जस्तो नि रवि लामिछानेको नेतृत्व बिनाको राजसभा तपाईँ कल्पना गर्न सक्नुहुन्छ आजको दिनमा?
नमस्कार, ल भयो, धन्यवाद। म यसमा
रवि लामिछाने बिनाको राजसभा उहाँले भन्नुभएको प्रश्न।
यस्तो हुन्छ, रवि लामिछाने भनेको राष्ट्र स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था त कल्पना गर्नै सकिँदैन नि, सकिन्छ र? सकिँदैन नि, होइन होइन। तर मैले के भनिरहेको छु एक्ज्याक्टली, तपाईँहरूले अब यो पटक पटक मलाई विवादमा ल्याउने कोसिस नगर्नु होला।
नेतृत्वमा
मैले केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन, म युनिटलाई चिन्छु। त्यो भनेको केन्द्र समिति, केन्द्रको पदाधिकारी, केन्द्रको सचिवालय, त्यहाँ चाहिँ पुनरावलोकन पुनर्गठन आवश्यक नै छ। धन्यवाद।
हस् हस्।
जस्तो एउटा आरोप नि तपाईँमाथि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।